आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ ओभरै चिसो थियो, तर रमाइलो पनि ओभरै रमाइलो थियो है। ओ my God, यो ठाउँ, यो भ्यू एकदमै बबालै लाग्यो कि मलाई चाहिँ। सो तपाईँहरूलाई कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेर्नु होला, दामी छ है त।
So hello, namaste everyone, it's me Mon Kumar Tamang. Welcome back to my channel. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज म कतापट्टि हिँड्यो भन्नुपर्दा टक्क लगाएर देख्न सक्नुहुन्छ, दामी ठाउँमा छु अहिले म। कोटेश्वर एरियामा छु अहिले चाहिँ। So finally one again welcome back to my channel. आज पनि तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु है। कुन ठाउँबाट भनेर त मैले भनि नै सकेँ, म कोटेश्वर एरियामा छु है। यहाँबाट चाहिँ म जानुपर्ने हुन्छ सिधै, तर मेरो भ्लग चाहिँ कहाँ हुन्छ, के हुन्छ, कहिले फिक्स हुँदैन है गाइस, तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो। म यहाँबाट सिधै जान्छौँ। ओ my God, यतिको ठाउँ चाहिँ हुनु पर्यो है गाइस। आजको फेरि मौसम चाहिँ एकदमै चिसो छ है गाइस, एकदमै चिसो के, ओभरै चिसो, लास्टै चिसो भइरहेछ। आज बिहानदेखि म बाहिरको बाहिरै हेरिरहेको छु, एकदमै चिसो भइरहेछ आज मलाई। ओइ होइ, बिस्तारै बिस्तारै, यस्तो मेन रोडमा त पुलबाट क्रस गर्नु नि यार, यस्तो हाइवेमा त पुलबाट क्रस गर्नु नि, मामपुले यस्तो बिच बाटोमा आइदिन्छ। ओइ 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 ओइ, बाटो चाहिँ सबै ठाउँमा यत्तिको भइदिएको भए चाहिँ बब्बालै हुन्थ्यो है। दामी छ है बाटो चाहिँ, दामी। ओ प्लेन उड्यो, प्लेन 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 प्लेन, ओ मेरो हो त्यो प्लेन, मेरो हो। कहाँ लग्यो यार मेरो प्लेन, फेरि लगी त हाल्यो, के गर्नु अब। ल है गाइस, म चाहिँ अहिले कोटेश्वरमा आइपुगेँ। चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस्। ल दामी, फेरि यहाँ जाममा बस्नुपर्ने हुन्छ गाइस। छ्या, यो जाममा बस्नु यस्तो झ्याउ लाग्छ नि फेरि मा। जाममा बस्नुपर्ने हुन्छ अब एकछिन हामी टक्क लगाएर कोटेश्वरको जाममा बस्नुपर्ने हुन्छ गाइस। जहिले आए नि यहाँको जाममा चाहिँ बस्नै पर्ने हुन्छ कि। बिहान आए नि जाममा बस्नै पर्छ, बेलुका आए नि बस्नै पर्छ, दिउँसो आए नि बस्नै पर्छ। गाह्रो छ नि गाइस, गाह्रो छ, मलाई एकदमै गाह्रो छ गाइस। हेलमेटको भाइजर नभएको कारणले आँखामा धुलो छिरेर बिजोक आँखै नदेख्ने भइसक्यो।
घुम्ने ठाउँ भ्यूको त के कुरा गर्नु हैन, हाम्रो नेपालमा यस्तो दामी दामी ठाउँहरू छ, तर घुम्ने टाइम चाहिँ छैन के। घुम्ने टाइम छैन, तर ठाउँहरू बब्बाल बब्बाल छ, यस्तो दामी दामी भ्यूहरू देख्ने ठाउँ छ हैन। के भन्छ, एकदमै रमाइलो रमाइलो ठाउँहरू पनि छ, तर अहिले खासै घुम्नु पाइरहेको छैन। म बिस्तारै बिस्तारै सबै ठाउँमा घुम्नेछु, तपाईँहरूलाई प्रपर रूपमा देखाउनेछु। अहिले चाहिँ हल्का बिजी भएर त्यति घुम्नु पाइरहेको छैन। सो अहिले चाहिँ हल्का क्लिपहरू हेर्नु होला, पछि तपाईँहरूलाई म देखाउँछु नि त हैन। दामी ल।
खुल्यो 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 खुल्यो, खुल्नु परिहाल्यो नि, जाम खुल्नु परिहाल्यो नि गाइस, के कसो। ओ प्लेन उठ्यो, प्लेन प्लेन मेरो हो मेरो। ओ आम्मामामामा, हाल्लिने गरी गयो त यार, लास्टै ठुलो रहेछ त यो त। ल अब चाहिँ जाम हुन्न है, जाम हुन्न है अब चाहिँ खासै। किन फन्केको मामा? मामा त अनि पुरै रसमा छ त।
ल है केटा हौ, फेरि पनि आइसकेको छु लाज पचाएर। लाइक, कमेन्ट, सब्सक्राइब केही पनि नहेरी लाज पचाएर आइसकेको छु नयाँ भ्लग लिएर। हो हो। सो एभ्रीवान, म चाहिँ अहिले यहाँ कोटेश्वर कटिसकेको छु है। सो अब चाहिँ म पुग्नु पुग्नु लाग्यो मेरो डेस्टिनेसन, मेरो गन्तव्यमा म पुग्नु पुग्नु लागिरहेको छु है। मोटो भ्लग चाहिँ धेरै लामो नबनाउँ हामी, किनभने यसै मलाई अल्छी लाग्छ धेरै लामो बनाउनु, त्यही भएर धेरै लामो नबनाऊँ। यो बाटोहरू चाहिँ मैले पहिला नै देखाइसकेको हो तपाईँहरूलाई, प्रायः यही बाटोतिर मात्रै हुन्छ मेरो भ्लगहरू, त्यही भएर कति देखाउनु होइन, नयाँ नयाँ बाटोमा पो देखाउनु नि मजा आउँछ त। धेरै मोटो भ्लग लामो चाहिँ नगरौँ। मेरो आँखामा मामफुली धुलो बसेर होइन, केही देखिरहेको छैन, आँखा रातै भइसक्यो। बिजोग रमाइलो छ यार, हेलमेटको भाइजर उडेर काम छैन यार। बिजोग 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 भइरहेको छ।
जहिले म भ्लग गर्नु चाहिँ एक्लै हिँडिरहेको हुन्छु र एक्लै छु, एक्लै नै रमाइलो छ होइन। एक्लै घुम्नु पनि छुट्टै मजा छ होइन। दामी पारामा एक्लै घुमिरहेको छु र मोटो भ्लग आजभोलि चाहिँ अलिक कम कम नै आउनु थालेको छ। खासै कतै जाने काम नै पर्दैन, घुम्ने टाइम नै मिल्दैन कि, त्यही भएर मोटो भ्लग कम कम आइरहेको छ। बिस्तारै बिस्तारै दामी दामी गर्दै जानेछु, तपाईँहरूको साथ सपोर्ट माया चाहिँ चाहियो है त अहिले। ल भिडियो हेरेर इन्जोय गर्नु होला, लाइक, कमेन्ट, सब्सक्राइब नि गरिदिनु होला है त। ल गाइज।
ल एभ्रीवान, अहिले चाहिँ म पेप्सी खोला साइडमा आइपुगेँ। अब चाहिँ हामी धेरै लामो भिडियो भइसक्यो होला, मोटो भ्लग लामो बनाउनु मनै लाग्दैन मलाई, त्यही बाटो देखाउनु मनै लाग्दैन, त्यही भएर चाहिँ हामी आजको मोटो भ्लग चाहिँ यतैतिर टाटा बाई बाई गर्नेछु। सिनामङ्गल मन्दिर, सिनामङ्गल चोक, पुरानो सिनामङ्गल हो, तर पेप्सी खोला भन्छ क्या अहिले चाहिँ यतातिर। ल त्यही हो, पेप्सी खोलामा आइपुग्यौँ। अब चाहिँ हामी भरे एकछिनतिर कता जान्छौँ, के गर्छौँ, भरे भेट्नेछौँ। अहिले मोटो भ्लगलाई चाहिँ यतैतिर बाई बाई गर्नु पर्ला है त।
सो गाइज, फाइनली है, फाइनली भ्लग इन गर्ने टाइम पनि आयो। 3-4 दिन भइसक्यो मैले भ्लग सुरु गरेको। बल्ल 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 आज भ्लगलाई न्याय दिने, भ्लगलाई इन गर्ने दिन। 3-4 दिन भइसक्यो भ्लग सुरु गरेको, बल्ल बल्ल भ्लग इन गर्दैछु। खासै टाइमै नमिल्ने क्या, त्यही भएर भ्लग इन गर्नु नि नपाउने, भ्लग एडिट गर्नु नि नपाउने, झ्याउ लागिसक्यो गाइज। अझ भोलि अल्छी अल्छी नै भएको छु, बेलुका नि एकदम छिटो सुति नै हाल्छु, भ्लग एडिट गर्नु नि अल्छी लाग्छ अझ भोलि। भ्लग नहालेको धेरै नै भइसक्यो, लास्टै अल्छी भइरहेछ आजभोलि। सो त्यही गाइज, आजको यो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, माया देखाइदिनु होला सबैजनाले। सबैजनाको माया पायो भने चाहिँ भ्लग गर्ने नि जोस जागर अलग्गै किसिमको आउँथ्यो होला, खोइ त न सपोर्ट छ न जोस जागर छ। त्यही अब नेक्स्ट भ्लगतिर भेट्नुपर्छ हामी। आजको लागि चाहिँ यतैतिर बाई बाई गरिदिउँ। मलाई चिसो भइरहेछ कि, भर्खर स्कुटीमा आएको, लास्टै चिसो भइरहेछ कि। पसलमा भर्खरै आइपुगेको, बाहिर गएको थियो, चिसो भइरहेछ, तातो हुने गरी बस्नुपर्ने हुन्छ अब चाहिँ। ल त्यही गाइज, सबैजनाले लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि सब्सक्राइब गरिदिनु। आजको लागि बाई बाई, अब नेक्स्ट भ्लगमा भेट्नेछौँ। गरिदिनु है त सबैले, बाई बाई।
जिन्दगीमा सङ्घर्ष भनेको चाहिँ चाहिन्छ नै चाहिन्छ है। जस्तै बिहान हुनुको लागि रात पर्नुपर्छ, त्यस्तै सुख पाउनुको लागि पनि दुःख पाउनुपर्छ। सबैजनाले के भन्छ, सङ्घर्ष गर्नु चाहिँ नछोड्नु होला, दुःख गर्नु नछोड्नु होला है। जिन्दगीमा दुःख सुख भनेको आइ नै हाल्छ। सुखभन्दा बढी दुःख आउँछ। दुःखलाई पनि एक्सेप्ट गर्नु चाहिँ हामीले जान्नुपर्छ, किनभने सुख मात्रै हुँदैन जिन्दगीमा, त्यही दुःखको पछि चाहिँ सुख लुकेको हुन्छ। र त्यही हो, के भन्नु छ र, सबैजनालाई बाई बाई। अब नेक्स्ट भ्लगतिर भेट्नेछौँ। ल, मिस you all.